आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज विक्रम सम्वत 2081 साल चैत महिनाको 20 गते बुधबारको दैनिक राशिफल यहाँहरूको माझमा प्रस्तुत रहेको छ। आजको दिन शुभ अङ्क, शुभ राशि, शुभ दिशा, शुभ रङ र इष्टदेवताको कुरा हुन्छ र कुन पेसा र व्यवसायमा आजको दिन शुभ रहेको छ सम्पूर्ण जानकारी तपाईँको माझमा दिन्छु। यद्यपि दैनिक राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएप नम्बर रहेको छ 9847844095। यो नम्बरमा म्यासेज गर्नुहोस् वा डाइरेक्ट फोन गर्नुहोस्। आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। अब भने ढिला नगरिकन विक्रम सम्वत 2081 साल चैत्र महिनाको 20 गते बुधबारको दैनिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। मेषदेखि मीन राशि 12वटा राशिहरू क्रमशः आउनेछन्। सुरुवाती क्रममा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन बोलीको भरमा कामहरू बन्नेछन्। नाता, कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता लिन सक्नुहुन्छ। शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। प्रेम जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। चल अचल सम्पत्तिको प्रयोगबाट सफलता लिन सक्नुहुन्छ। खोज अनुसन्धान, आन्तरिक कुराहरू पत्ता लगाउन सक्ने समय रहेका छन्। र आजको दिनमा तपाईँको लागि आफूभित्र रहेको सिप क्षमताहरू प्रस्फुटन गरेर काममा सफलता लिन सक्नुहुन्छ र आज लगानी लगाउनु भयो भने भविष्यमा फाइदा हुने खालका पेसा व्यवसायमा अगाडि बढ्न सक्ने खालको योग रहेका छन्। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। रङ भनेको सेतो रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेका छन्। सहयोगी राशि मीन राशि रहेको छ र इष्टदेवताको रूपमा हनुमानको स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई कममा पनि तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिन मिष्टान्न भोजनको योग रहेको छ। राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षित गर्न सक्नुहुन्छ। वैवाहिक जीवन तपाईँको राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सकारात्मक जीवन तपाईँको रहनेछ र आजको दिनमा कुनै पनि सभा समारोहमा सहभागी हुन सक्ने समय रहेका छन्। कुनै पनि क्षेत्रको नेतृत्व लिनुपर्ने अवस्था रहेको छ। हिजोका कमजोरीहरू, तपाईँका जुन समस्या बाधा रहेका कामहरू बनाउन सक्ने समय रहेका छन्। सहयोगीहरूको राम्रो सहयोग रहनेछ। व्यापारमा राम्रो, नोकरीमा राम्रो रहेको छ। वृष राशिको लागि आजको दिन शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। हल्का तपाईँको लागि आज रातो रङ शुभ मानिन्छ। पूर्व दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि भनेको मिथुन राशि रहेका छन्। इष्ट देवताको रूपमा चित्रगुप्तको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। त्यसै गरी रहेको छ। आजको दिन तपाईँको लागि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ मिथुन राशिको बारेमा। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन खर्च बढ्नेछ र तपाईँको लागि आम्दानीभन्दा घाटा र नोक्सानी बढी हुन सक्ने देखिन्छ। अरूलाई दिएको पैसाहरू ल्याउन गाह्रो हुनेछ। अनावश्यक ठाउँमा लगानी लाउने सम्भावना बढी छ। त्यसैले सतर्क भएर अगाडि बढ्ने होला, प्रयास गर्नुहोला। छरछिमेक आफन्तमा केही असमझदारी बढ्न सक्छ, त्यो कुरामा पनि सावधानी भएर अगाडि बढ्नुपर्ने मिथुन राशि देखिन्छ। घरभित्र होइन, घर बाहिरको कर्महरू गर्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यहाँनिर हामीले जोड्नुपर्ने, बताउनु पर्ने कुरा के रहेको छ भने जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिन तपाईँहरूको लागि विदेशमा रहनुहुन्छ राम्रो रहेको छ। घरभन्दा बाहिरको कर्म गरिरहनु भएको छ, राम्रो छ। आज लगानी लगाउनुहुन्छ, भोलि फाइदा रहनेछ। 3 अङ्क शुभ रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। शुभ रङ भनेको विशेष गरेर निलो रहेको छ। शुभ दिशा उत्तर दिशा रहेका छन्। आजको सहयोगी राशि वृष राशि रहेका छन्। आज सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन आम्दानी राम्रो हुनेछ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फल प्रतिफल मिल्न सक्ने समय रहेका छन् र आजको दिनमा लगानी लगाउनुहोस्, भोलि फाइदा हुनेछन्। व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि तपाईँले गरिरहेको परिश्रम र मेहनतको फल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि कर्कट राशि हुनुहुन्छ नि, आजको दिन तपाईँको लागि कार्यमा सफलता रहन सक्ने रहेका छन्। शुभ अङ्क भनेको 2 रहेका छन्। त्यसैगरी राशिको स्वामी चन्द्रमा ग्रह रहेका छन्। शुभ रङ भनेको सुन्तले रङ, त्यसैगरी पश्चिम दिशा शुभ रहेका छन्। आजको सहयोगी राशि सिंह राशि रहेका छन्। इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था तपाईँ कर्कट राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। अब हामी कर्कट राशिपछि यहाँहरूको माझमा जान्छौँ सिंह राशिको बारेमा। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। राजनीतिक क्षेत्रमा राम्रो छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ, नोकरीमा राम्रो छ, व्यापारमा राम्रो छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले तपाईँको कामहरू बन्न सक्ने अवस्था रहेको छ। पिताजन, अग्रज, गुरु जस्ता व्यक्तिहरूको साथ र समर्थन तपाईँलाई जुट्न सक्ने समय रहेको छ। घराइसी चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्ने समय रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ र आजको दिनमा तपाईँको रोजगार उन्मुख तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र विगतका कमी कमजोरी सुधार गर्न सक्ने। सिंह राशिको लागि 1 अङ्क शुभ रहेको छ। त्यसैगरी राशिको स्वामी सूर्य ग्रह, आजको दिन निलो रङ राम्रो रहेको छ। शुभ दिशा दक्षिण दिशा। आजको सहयोगी राशि मिथुन राशि तपाईँको लागि रहन सक्ने अवस्था सिंह राशिको लागि देखिन्छ। इष्ट देवताको रूपमा कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि चाहिँ सुखद र राम्रो अवस्था देखिन्छ। धर्म कर्ममा तपाईको मन जानेछ, समाजसेवामा तपाईको मन जान सक्ने अवस्था देखिन्छ। गुरुहरू, अग्रज व्यक्तिको समर्थन तपाईलाई जुट्न सक्ने समय रहेका छन्। कन्या राशि आजको दिन तपाईको लागि समाज सेवा गर्नुहोस्, भोलिको दिनमा सम्मान मिल्न सक्ने समय रहेको छ। आजको दिन कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा मन जान सक्ने समय रहेका छन्। भाग्य र कर्मले साथ दिने आँटे ताकिएको कामहरू बन्न सक्ने कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आज गुरुको सहयोग रहनेछ, पिताको सहयोग रहनेछ, अग्रज व्यक्तिको समर्थन रहनेछ आदि कुराले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने कन्या राशि देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि कन्या राशि हुनुहुन्छ आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्न सक्ने अवस्था यहाँहरूको लागि देखिएका छन्। कन्या राशिको लागि शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेको छ। शुभ रङ निलो रहेका छन्। पूर्व दिशा राम्रो रहेको छ। सहयोगी राशि तुला राशि रहेका छन्। इष्ट देवताको रूपमा काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन र आजको समय भनेको तपाईँको लागि खोज अनुसन्धानमा अगाडि बढ्न सक्ने समय रहेका छन्। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र तपाईँको लागि विशेष गरेर आज सवारी साधन चढ्दा चलाउँदा विशेष सावधानी रहनुपर्छ र स्वास्थ्यमा पनि ख्याल गर्ने, खानपिनमा ख्याल गरेर अगाडि बढ्नुपर्ने तुला राशि रहेका छन्। आन्तरिक र दिव्य कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। नसोचेको ठाउँबाट आर्थिक लाभ लिन सक्ने अवस्था तुला राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ, तुला राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने अवस्था रहनेछन्। तर पनि यहाँहरूको लागि नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, अरूको भरमा नपर्नुहोस्, आफ्नो काम आफै गर्नुहोस् र तुला राशिलाई आजको दिन 8 अङ्क शुभ रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहनुहुन्छ। त्यसैगरी गुलाबी रङ यहाँको लागि राम्रो, उत्तर दिशा धेरै राम्रो। आजको दिनमा विशेष गरेर तपाईँहरूको लागि जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको सहयोगी राशि भनेको मेष राशि रहनेछन् र त्यसैगरी इष्ट देवताको रूपमा आज माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। महालक्ष्मी भ्यौनमा यो मन्त्रलाई 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, वैवाहिक जीवन राम्रो रहेको छ, प्रेमी प्रेमिका बीचको जीवन राम्रो रहेको छ, व्यवसायमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेका छन्।
वृश्चिक राशिको लागि छोटो दूरीको यात्रा हुन सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि छुटिएका टाढिएका साथीभाइ आफन्तसँग तपाईँको भेटघाट हुनेछ। वृश्चिक राशिको शुभ अङ्क 7 रहेका छन्। राशिको स्वामी मङ्गल ग्रह, सुन्तली रङ राम्रो रहेका छन्। पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि धनु राशि हुनेछन् र आजको दिनमा भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक स्मरण गर्नुहोस्, राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छन्। अब हामी यहाँहरूको माझमा धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिन शत्रुलाई सजिलै हराउन सक्ने समय रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँहरू जित हासिल गर्न सक्ने सम्भावना धनु राशिको लागि देखिन्छ। त्यति मात्र नभएर यहाँहरूको लागि व्यापारमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ। विगत लामो समयदेखि रोकिएका कामहरू तपाईँको बन्न सक्ने अवस्था धनुराशि रहेको छ र आजको दिनमा तपाईँहरूको लागि भौतिक स्रोत साधन जुटाउन सक्ने अवस्था रहेको छ। स्वास्थ्यमा केही सुधार रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने धनुराशिको लागि देखिन्छ। त्यसैले म के भन्छु भन्दा आजको दिनमा तपाईँहरूको लागि आँटी ताकीको काम गर्न सक्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने, नोकरी पेसा व्यवसायमा धनुराशि राम्रो रहेको छ। धनुराशिको लागि 6 अङ्क शुभ मानिन्छ। त्यसैगरी राशिको स्वामी बृहस्पति ग्रह रहनुहुन्छ र आजको दिन सहयोगी राशि वृश्चिक राशि रहनेछन् र आजको दिन सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती माता भ्यो नमः यो मन्त्रले तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू आजको दिन तपाईँको बलभन्दा बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने मान्यता रहेको छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा मन जान सक्छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। त्यसैगरी आजको दिनमा जति पनि मकर राशि हुनुहुन्छ कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ शैक्षिक क्षेत्रमा राम्रो रहेको छ, कला साहित्य क्षेत्रमा राम्रो रहेको छ। गुरु जो अग्रज व्यक्तिको सहयोग तपाईँलाई रहन सक्ने समय रहेका छन्। विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहेको छ। नयाँ ज्ञान, नयाँ सिप, नयाँ सन्देशहरू प्राप्त गर्न सक्नुहुन्छ। मकर राशि 5 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह, त्यसैगरी हरियो रङ राम्रो, पूर्व दिशा राम्रो रहेका छन्। सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा आजको दिन दुर्गा देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने मकर राशि आजको दिन सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन कृषि कार्यमा राम्रो रहेको छ। घरैसी भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था कुम्भ राशिको लागि देखिन्छ र आजको दिन पारिवारिक गतिविधिलाई अगाडि बढाउन सक्नुहुन्छ। घर परिवार आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने कुम्भ राशि देखिन्छ। कुम्भ राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा विशेष गरेर साथीभाइले धोका दिन्छन्, आफ्नो काम आफै गर्नुपर्ने हुन्छ। नयाँ कामको शुभारम्भ गर्नुभन्दा गरिरहेको कामलाई सुधार गरेर अगाडि बढ्दा शुभ र राम्रो हुन सक्ने देखिन्छ। त्यसैले म के भन्छु भन्दा जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिन तपाईँहरूको लागि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर पनि कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिनमा घर बाहिरभन्दा घरभित्रको कामहरू गर्नुहोला। आजको लागि शुभ अङ्क 4 रहेका छन्। राशिको स्वामी शनि ग्रह, रङ भनेको निलो रहेका छन्। त्यसैगरी शुभ दिशा उत्तर रहेका छन्। सहयोगी राशि मकर राशि रहेका छन्। इष्ट देवताको रूपमा आजको दिन भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू आजको दिन दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसैगरी आजको दिन साथीभाइ सबैको साथ र सहयोगले कामहरू बनाउन सक्ने समय रहेका छन्। पराक्रम बढ्नेछ, जोस जाँगर बढ्नेछ, धन अर्थोपार्जन गर्नेतिर तपाईँको ध्यान केन्द्रित हुनेछ। व्यापारमा राम्रै देखिन्छ। नोकरी क्षेत्रमा पनि सफलता लिन सक्नुहुन्छ। शत्रुलाई हराउन सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने समय रहेका छन्। त्यसकारण आजको दिन साहस, पराक्रम, आत्मविश्वासले कामहरू बन्न सक्ने मीन राशिको व्यक्तित्व देखिन्छ। शुभ अङ्क भनेको 3 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, घिउ रङ तपाईँलाई शुभ रहेका छन्। दक्षिण दिशा धेरै राम्रो रहेका छन्। सहयोगी राशि कर्कट राशि रहेका छन्। माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने सम्पूर्ण आजको दिनमा मीन राशि हुने व्यक्तिहरूको लागि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आजको राशिफल तपाईँले प्राप्त गर्नुभयो। आजको दिन तपाईँको सुख रहोस्। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। ९८४७८४४०९५, ९८०९५६०५५७ तपाईँको लागि खुला रहेको छ र तपाईँले सिधै यही मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः। फेरि भोलि भेटौँला। जय ज्योतिषम।